भदौ 23 र 24 गतेको जेन–जी आन्दोलनमा घाइते भएका 2572 जनाको देशभरका 74 स्वास्थ्य संस्थामा उपचार भएको थियो। तीमध्ये अझै पनि 11 जना उपचाररत छन् भने कतिपय घाइते फलोअपका लागि अस्पताल पुगिरहेका छन्। तर आन्दोलन भएको 72 दिन भइसक्दा पनि वर्गीकरण हुन नसक्दा घाइतेहरू मर्कामा परेका छन्।
वर्गीकरण नहुँदाखेरिको समस्या त अब सबै मेडिसिन्सहरू आफैले तान्ने, ट्राभलिङ कोस्ट आफैले गर्ने, यस्तो अवस्थामा त फाइनेन्सियल सपोर्ट पाउनुपर्ने थियो होइन। तर वर्गीकरण नगर्दाखेरि यही समस्याहरू आइरहेछ हामीलाई। अझै पनि ढिला हुन्छ भने अझै पनि समस्या भोगिरहेको हुन्छौँ हामीले।
घाइतेहरूको वर्गीकरण समयमै भएको भए राज्यले दिने सुविधा उनीहरूले समयमै पाउन सक्थे, तर प्रक्रिया भने बल्ल सुरु भइरहेको छ। स्वास्थ्य मन्त्रालयले घाइतेहरूको वर्गीकरणका लागि गत कार्तिक 24 गते मापदण्ड स्वीकृत गरिसकेको छ, जसमा अति गम्भीर, गम्भीर, मध्यम र सामान्य गरी 4 भागमा वर्गीकरण गरिएको छ। उक्त मापदण्ड गृह मन्त्रालय पठाइएकोमा गृहले वर्गीकरणका लागि सम्पूर्ण जिल्ला प्रशासन कार्यालयहरूलाई पत्राचार गरेको छ। वर्गीकरण गरेर आउन अरू 10 दिन लाग्ने र गृह मन्त्रालय मार्फत मन्त्री परिषदमा लगिने स्वास्थ्य मन्त्रालयले जनाएको छ।
24 गते माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूले त्यो चाहिँ भन्नाले वर्गीकरणको मापदण्ड जुन थियो त्यसलाई चाहिँ सदर गर्नुभयो। त्यसपछि हामीले गृह मन्त्रालयलाई पठायौँ र गृह मन्त्रालयले सम्पूर्ण जिल्ला प्रशासन कार्यालयलाई पत्राचार गर्नुभएको छ। किनभने त्यस मापदण्डभित्र केन्द्रमा चाहिँ एउटा त्यो वर्गीकरण समिति जुन चाहिँ क्याबिनेटले नै डिसिसन गरेको 11 सदस्य भयो, तर त्यसभित्र चाहिँ जिल्ला जिल्लामा जिल्ला प्रशासन कार्यालयको प्रमुख सिडिओ साहबको संयोजकत्वमा 8 जना सदस्य रहने गरी एउटा सहजीकरण समिति बनाएको छ। त्यो सहजीकरण समितिले काम सुरु गरिसकेको छ। सम्भवतः अबको एक हप्ता 10 दिनभित्रमा 77वटा जिल्लाबाट चाहिँ त्यहाँ भएका चाहिँ घाइतेहरूको प्रत्यक्ष परीक्षण गरेर पनि वा उहाँहरूले चाहिँ ट्रिटमेन्ट गर्दाखेरिको अस्पतालको रेकर्ड फाइलहरू जे छन् त्यो हेरेर उहाँहरूले वर्गीकरण गरेर चाहिँ पठाउनुहुन्छ। त्यसपछि त्यो कुरालाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कम्पाइलेसन गरेर क्याबिनेटमा पठाउँछ र गृह मन्त्रालय मार्फत पठाउँछ।
स्वास्थ्य मन्त्रालयका प्रवक्ताकै कुराले पनि बुझाउँछ, घाइतेको वर्गीकरणका लागि फाइलमाथि फाइल बन्दैछ, तर ती फाइलले लामे चक्कर लगाइरहेका छन्। तर आन्दोलनको यतिका समय बितिसक्दा पनि सरकार प्रक्रियामै अल्झनु घाइतेहरूका लागि अन्याय भएको विज्ञको भनाइ छ। त्यसमाथि अस्पतालहरूमा घाइतेहरूको विवरण हुने भएकाले अहिलेसम्म यो काम सकिसक्नु पर्थ्यो।
ढिलै भएको हो यो होइन। अब यो 1.5 महिना जस्तोमा यो सबै कुरा सकिसक्नु पर्थ्यो। अब यो चाहिँ अब त्यति अब चाहिँ अनि जटिल कुरा पनि होइन। अस्पतालहरूसँग सबै रेकर्ड छ, त्यसमा कसको चाहिँ अनि चाहिँ अलिकति कडा खालको, कसको चाहिँ मध्यम खालको, कसको चाहिँ सामान्य खालको भनेर चाहिँ यो चाहिँ चोटपटकहरू अथवा यो चाहिँ यो डिसेबिलिटी भन्छ होइन, यसलाई चाहिँ अनि वर्गीकरण गरिदिएको भए त यो अस्ति नै यो चाहिँ काम सकिसक्थ्यो।
हाम्रो रेकर्ड छैन हस्पिटलमा, हस्पिटलबाट तान्दा त भइहाल्थ्यो होइन, तर तान्नु भएन, जानी जानी होइन ढिला गर्नलाई यस्तो गर्नुभएको हो।
वर्गीकरणको मुख्य उद्देश्य घाइतेहरूको उपचार र राहत नै व्यवस्थित बनाउनु हो। राज्यका तर्फबाट उनीहरूलाई दिइने सुविधामा सहजीकरण गर्नु हो, तर त्यसैमा ढिलाइ हुँदा घाइतेहरू मर्कामा परेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ कृपाल गौतम, काठमाडौँ।